साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आज हामी लमैबाट रिहारतिर जाँदैछौँ। लमैदेखि 20 किलोमिटर पश्चिमतर्फ लाग्यौँ भने एकदमै दाङ जिल्लाकै बहुचर्चित धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्र रहेको छ रिहार। यहाँ हामीहरूले अहिले चाहिँ हेऱ्यौँ भने चाहिँ माघको 1 गते प्रत्येक वर्ष ठुलो मेला लाग्ने गर्छ। जुन मेला हेर्नको लागि विशेष गरेर नेपालगञ्जदेखि लिएर बर्दिया, तुलसीपुर, घोराईदेखि लिएर हाम्रो यो दाङको सम्पूर्ण भागबाट चाहिँ आउने गर्छन्। विशेष गरेर त्यहाँ एउटा कुण्ड रहेको छ, त्यो कुण्डमा नुहाउनको लागि इन्डियाबाट भक्तहरू आउने गर्छन्। धेरै धेरै भक्तजनहरू भारत क्षेत्रबाट नेपालको यो दाङ जिल्लाको रिहार र रिहार हुँदै बराह क्षेत्र जो बाह्रकुने मन्दिर, त्यसपछि स्वर्गद्वारी जाने गर्दछन् र त्यसपछि फर्किने गर्दछन्। यो चिसो मौसमको 2 महिना भनेको एकदमै धेरै दर्शन गर्नको लागि आउने गरेको हामी चाहिँ देख्न पाउँछौँ। र आज हामी रिहार मेलामा सरसर्ती करिब 15-20 मिनट हामी घुम्नेछौँ र त्यो वरिपरि भएका क्षेत्रहरू र त्यहाँ भएका गतिविधिहरू तपाईँहरूलाई पनि देखाउनेछौँ भन्दै अहिले चाहिँ जाउँ अब रिहार मेलातिर।
बहुत सुन्दर बा, बहुत
3 गते बोला के अरे, 4 गते आउँछु भनेको थियो। 4 गते।
अहिले आउँदा लाग्ने धेरै।
तेल लैजानुहोस् र आफ्नो दुखाइ भएको ठाउँमा मालिस गर्नुहोस्। तपाईको दुखाइ निको भएर जान्छ। तपाईले धेरै पटक यस्ता मालिस गर्ने तेलहरू त अन्त देख्नु भएको होला, तर यो पहाडी मस्तना तेल एकचोटि लगाएर महसुस गर्नुहोस्। तपाईको विश्वास अवश्य जित्नेछ यसले।
बहादुर, ल बहादुर, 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 ल बहादुर, ल बहादुर, बहादुर, बहादुर।
चस्मा।
ए बट्टा, के छ हाम्रो हिरोको हालखबर?
मेरो दाजु आराम छन्, आराम छन्।
तिम्रो के देखेँ मैले
के छ हालखबर अरू?
के पुरा पसिना पसिना भएर ल बधाई छ।
ढुङ्गा उचालेर आयो त भर्खर।
यो उचाल्नु ठुलो कुरो पऱ्यो यार, बवाल कुरो त्यो उचाल्नु त।
हो र?
के छ हालचाल?
सब ठिक दाजु।
ट्याक्कै मैले तिमीलाई त्यहाँ देखिरहेको थिएँ,